मंसिर 4 मा हुने प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनका लागि प्रत्येक राजनैतिक दलले घोषणापत्र 2079 सार्वजनिक गरिसकेका छन्। दलहरूले आम जनताका समस्यालाई सम्बोधन गर्ने तरिकाले आआफ्ना घोषणापत्र तयार पारेका हुन्। राजनैतिक दलहरूले रोजगारीलाई प्राथमिकताका साथ घोषणापत्रमा समेटेका छन् भने अबको 5 वर्षमा गरिबीलाई हटाउने प्रतिबद्धता जनाएका छन्। दलहरूले चुनावी घोषणापत्र निकै लोकप्रिय र महत्वाकांक्षी ल्याउने गरेका छन्। एजेन्डाहरूको उचित व्यवस्थापन र कार्यान्वयन नहुँदा जनताले नेताहरूलाई विश्वास गर्न छाडिसके। तर यो निर्वाचन घोषणापत्र 2079मा दलहरूले सकेसम्म आफ्नो बाचा पूरा गर्ने प्रतिबद्धता जनाएका छन्। उनीहरूले गरिबीको रेखामुनि रहेका जनतालाई व्यवसाय गर्न अनुदान दिने, जल, जमिन, जंगल, जडीबुटी र जनशक्तिको उच्चतम सदुपयोग गरी मुलुकलाई तीव्र आर्थिक विकासको बाटोमा डोर्याउने घोषणापत्रमा समावेश गरेका छन्। तर नेपालमा अहिले पनि 68 लाख जनता पोसिलो खाना, स्वच्छ खानेपानी, आवास, शिक्षा, सरसफाई र स्वास्थ्यका लागि खर्च गर्न नसक्ने अवस्थामा रहेका छन्। विश्व बैंकले सन् 2004मा प्रकाशित गरेको एक प्रतिवेदन अनुसार नेपाल दक्षिण एसियामै गरिब मुलुकमा पर्छ। गरिबी र बेरोजगारीको समस्याले नेपालमा विकराल रूप लिएको छ। यस्तो अवस्थामा दलहरूले गरिबी घटाउन जनतासँग पटक पटक गरेका झुटा आश्वासनले मात्र देशले आर्थिक गति लिन सक्दैन। माओवादी। नेकपा माओवादी केन्द्रले आगामी 5 वर्षमा हाल कायम रहेको गरिबी कम्तीमा आधाले घटाउने घोषणा गरेको छ। गरिबीको रेखामुनि रहेका सबै नागरिकलाई चुनावको 1 वर्षभित्र राज्य सुरक्षा कार्ड वितरण गर्ने जनाएको छ। गरिबीको रेखामुनि रहेका जनतालाई व्यवसाय गर्न 5 लाखसम्म अनुदान दिने, ग्रामीण क्षेत्रमा बसोबास गर्ने गरिब किसानहरूलाई सामूहिक प्रणालीमा नगदे बाली, पशुपक्षी पालन र कृषि लागतका लागि अनुदानको व्यवस्था गरिने घोषणापत्रमा उल्लेख गरिएको छ। तर नेपालमा विभिन्न महामारी तथा प्राकृतिक विपत्तिका कारण हुने नोक्सानीहरूले गरिबी बढ्दै गएको छ। नेपालमा अहिले पनि कुल जनसंख्याको 22.7% जनता गरिबीको रेखामुनि रहेका छन्। विश्वव्यापी मान्यता अनुसार दैनिक 1.90 अमेरिकी डलर अर्थात् महिनामा 6,600 रुपैयाँ भन्दा कम आय स्तर हुने जनता गरिबीको रेखामुनि पर्दछन्। नेपालमा गरिबीका कारण कुपोषणबाट हरेक वर्ष नै ठूलो संख्यामा बालबालिकाले ज्यान गुमाउने गरेका छन्। यो संख्या सुदूरपश्चिममा बढी छ। जनता समाजवादी पार्टी। जनता समाजवादी पार्टीले आगामी 5 वर्षभित्र निरपेक्ष गरिबीबाट मुक्त गर्ने र बहुआयामिक गरिबीको अनुपातलाई एकल अङ्कमा सीमित गर्ने प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ। तुलनात्मक लाभ भएका क्षेत्रमा लगानी बढाउन राष्ट्रिय उद्योगीहरूलाई प्रोत्साहन दिने, जल, जमिन, जंगल, जडीबुटी र जनशक्तिको उच्चतम सदुपयोग गरी मुलुकलाई तीव्र आर्थिक विकासको बाटोमा डोर्याउनका लागि विकासका पूर्वाधार तयार पार्ने बताएको छ। देशको प्राकृतिक तथा मानवीय स्रोत साधनको अधिकतम उपयोग हुने गरी आर्थिक नीति तर्जुमा गरी समताको सिद्धान्तमा आधारित प्रगतिशील कर प्रणाली लागू गर्ने र विकासका बाधक रहेका आर्थिक ऐन नियम संशोधन गर्ने लक्ष्य घोषणापत्रमा उल्लेख छ। नेपालले गरिबी निवारण, क्षेत्रीय सुरक्षा र आर्थिक विकासको मुख्य लक्ष्य लिएको लामो समय बितिसकेको छ। तर कार्यान्वयनको अवस्था उस्तै छ। देशलाई गरिबीबाट समृद्धितर्फ र विपन्नताबाट सम्पन्नतातर्फ लैजाने हरेक सरकारले आकांक्षा देखाउँदै आए पनि कार्यान्वयन भने हुन सकेको छैन। वास्तविक गरिबलाई बजेटले समेट्न नसक्दा आर्थिक रूपमा पनि उनीहरू पछाडि नै परिरहने हुँदा गरिबीको कारणले देशको प्रति व्यक्ति आय पनि घट्ने र अर्थतन्त्र नै पछाडि धकेलिने देखिएको छ। एमाले। त्यस्तै नेकपा एमाले समृद्ध नेपाल सुखी नेपाली भन्ने नारालाई प्राथमिकतामा राख्दै देशलाई आर्थिक विकासमा अघि बढाउने प्रतिबद्धता जाहेर गरेको छ। एमाले आगामी 5 वर्षमा 25 लाख रोजगारी दिएर गरिबी घटाउने संकल्प गरेको छ। तीव्र गतिको आर्थिक विकाससँगै उत्पादन, उद्योग र सेवा क्षेत्रमा धेरैभन्दा धेरै रोजगारीका अवसरहरू सिर्जना गर्ने, सिपमूलक तालिम र प्रशिक्षणहरू सञ्चालन गर्ने घोषणापत्रमा उल्लेख छ। स्वरोजगार बन्न चाहनेलाई सहुलियत ऋण वा अनुदान सहयोग उपलब्ध गराइने एमाले जनाएको छ। दलहरूले घोषणापत्रमा गरिबी घटाउने बाचा गरे पनि घोषणापत्रमा भएका कार्यक्रम कार्यान्वयन गर्न नसक्दा अहिले पनि मुलुकमा गरिबीको अवस्था कहाली लाग्दो छ।
गरिबीका कारण मानिसहरू स्वास्थ्य, शिक्षा, खानेपानी र रोजगारी जस्ता आधारभूत आवश्यकताबाट वञ्चित हुन बाध्य छन्। नेपालमा गरिबी निवारणका लागि सञ्चालित कार्यक्रमलाई प्रभावकारी बनाएर नै गरिबी निवारणको राष्ट्रिय लक्ष्य पूरा गर्न सकिन्छ, जुन समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय संकल्प पूरा गर्ने आधार हो। यसका लागि सार्वजनिक, निजी, सरकारी र सामुदायिक क्षेत्रको अर्थपूर्ण सहभागिता आवश्यक छ। काङ्ग्रेस। नेपाली काङ्ग्रेसले वार्षिक 2,50,000 नयाँ रोजगारी सिर्जना गर्ने र गरिबी घटाउने संकल्प गरेको छ। यसैगरी काङ्ग्रेसले न्यूनतम वार्षिक 7% आर्थिक वृद्धिको लक्ष्य लिएको छ भने आर्थिक सुधारको नयाँ चरणमा प्रवेश गर्ने पनि बताएको छ। नेपाल श्रम शक्ति सर्वेक्षणले परिभाषित गरेको पछिल्लो आँकडा अनुसार करिब 70 लाख भन्दा बढी जनसङ्ख्या विभिन्न प्रकारका रोजगारी र स्वरोजगारमा आबद्ध छन्। केन्द्रीय तथ्याङ्क ब्युरो 2021 का अनुसार हाल नेपालमा कुल 46 लाख व्यक्तिले उनीहरूको योग्यता र सिप अनुसार रोजगारी पाइरहेका छैनन्। देशमा निरक्षर बेरोजगारी 18% छ भने साक्षर शिक्षित बेरोजगारी दर 8देखि 9% सम्म छ। नेपालमा गरिबी निवारणका लागि प्रयासहरू भए पनि अपेक्षाकृत रूपमा गरिबी घटाउन सकिएको छैन। त्यसैले गरिबी निवारण गर्न दलहरूले ल्याएका चुनावी घोषणापत्र कार्यान्वयन गर्न आवश्यक देखिन्छ।